हेलो एभ्रिवान, आज चाहिँ हामी अब पढौँ chapter 8 infinity sequence and series है। बिफोर स्टार्टिङ the topic है, एउटा कुरा चाहिँ यसबाट के कन्सिडर गर्नुपर्छ भन्दाखेरि हामीले यसबाट 10 मार्क्सको क्वेसन चाहिँ अलवेज इच इयर आएकै छ है। सो यो 10 मार्क्सलाई पनि हामी दुईवटा पोर्सनमा चाहिँ डिभाइड गर्न मिल्छ है, 5 5 मार्क्सको, ठिक छ। 5 5 मार्क्सको के भन्छ पोर्सनमा डिभाइड गर्न मिल्छ। एउटा पोर्सनमा के छ भन्दाखेरि 5 मार्क्स आउने भनेको टेलर सिरिज हैन, एउटा टेलर सिरिज भन्ने छ र म्याक्लोरियन सिरिज भन्ने छ, म्याक्लोरियन सिरिज भनेर छ हैन। यो दुईटा सिरिजबाट एउटा टेलर सिरिजकै टाइप हो म्याक्लोरियन सिरिज, मतलब स्पेसिफिक टाइप हो एउटा, त्यो पढ्दै जाँदाखेरि हामी पढौँला। यो दुईटाबाट चाहिँ एउटा आउँछ 5 मार्कको फिक्स हैन, अथवा समटाइम रेयरली समटाइम चाहिँ पी टेस्ट पनि आइदिन्छ। सो ओके कन्सिडर गरौँ, यो तिनवटाबाट चाहिँ एउटा 5 मार्कको आउँछ र बाँकी यता छ क्या सिक्वेन्सको बारेमा पढ्नुपर्छ हामीलाई, अनि त्यसपछि अरू सिक्वेन्सको बारेमा पढ्नुपर्छ, अनि कन्भर्ज र डाइभर्ज भनेर चाहिँ हरेक टेस्टमा पढ्नुपर्छ क्या। पी टेस्ट छ, इन्ट्रिगल टेस्ट छ, त्यसपछि रेसियो टेस्ट छ, अनि लाइक एकदमै धेरै टेस्टहरू छ क्या। I mean 5वटा जति त होला होइन। त्यो टेस्टहरूबाट चाहिँ एउटा क्वेसन आउँछ क्या। सो यो च्याप्टरबाट 10 मार्कको क्वेसन अलवेज फिक्स हो। हामी सबभन्दा पहिला चाहिँ यो सुरुको पोर्सन 1 को 5 मार्कको लागि पढौँ, त्यसपछि लास्टमा चाहिँ टेलर र म्याक्लोरियन सिरिज पढौँला, जसबाट चाहिँ 5 मार्कको कभर हुन्छ, ठिक छ। अनि धेरै गाह्रो छैन, सबै टेस्टहरू चाहिँ हामी मतलब नर्मली पढ्न सक्छौँ, केही कुराहरू कन्डिसनहरू याद गऱ्यो भने चाहिँ हुन्छ। टेलर र म्याक्लोरियन त एकदमै सजिलो छ, बाँकी यता चाहिँ अलिअलि कन्फ्युजन हुनसक्छ, बट नो वरिज, हामी पढ्दै जाउँला अनि हुन्छ। Okay, portion of the 5 मार्कको पढिरहेछौँ होइन। सो त्यसमा पढ्दाखेरि चाहिँ हामी चाहिँ सिक्वेन्सको बारेमा पढौँ। अब सिक्वेन्स भनेको के हो भनेर हामी सबैलाई थाहा छ, एउटा फिक्स नम्बर, एउटा सर्टेन के भन्छ एउटा the group of the number जसलाई चाहिँ एउटा फिक्स अर्डरमा चाहिँ अरेन्ज गरे हुन्छ होइन। अब यसमा चाहिँ दुईवटा कन्डिसन छ, कन्भर्जेन्ट र डाइभर्जेन्टको। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्भर्जेन्ट र डाइभर्जेन्टको कुरा कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ हाम्रो लिमिट n tends to इन्फिनिटीतिर गइरहेछ तर एन्सर चाहिँ हाम्रो फाइनाइट आयो भने चाहिँ त्यो के भयो, कन्भर्जेन्ट हुन्छ। इफ होइन n tends to इन्फिनिटीतिर गइरहेछ तर हाम्रो एन्सर चाहिँ इन्फाइनाइट आयो अथवा अनडिफाइन्ड आयो भने त्यसलाई चाहिँ के भन्छौँ, डाइभर्जेन्ट भन्छौँ, ठिक छ। यति कुरा गर्न सक्यो। गरिराख्दाखेरि चाहिँ अब के छ भन्दाखेरि जस्तै कि एउटा क्वेसन के छ भन्दाखेरि चाहिँ क्वेसनमै जाउँ है, सिक्वेन्सको हामीलाई डेफिनेसन थाहा छँदैछ। अब कहिलेकाहीँ कस्तो सोधिन्छ भन्दाखेरि चाहिँ हामीलाई एक्ज्याक्टली भन्ने हो भनेपछि यो लिमिटकै क्वेसन जस्तो लाग्छ क्या हामीलाई। जस्तै कि limit n tends to infinity होइन, n tends to infinity n by n plus 1 भनेर निकाल भनेर भनिदिन्छ, अनि कन्भर्ज छ कि डाइभर्ज छ फाइन्ड गर भनेर अथवा डिटरमाइन्ड गर भनेर भनिदिन्छ होइन। So convergent and divergent find गर भनेर भन्न सक्यो। सो हामी यो लिमिट गर्न सक्छौँ, अभियसली गर्न सक्छौँ। कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले लिमिट के गर्ने, n tends to infinity n छ, हामीले के गर्ने, n common लिइसकेपछि 1 प्लस 1 बाई n गर्न मिल्यो, n n काट्यो, बाँकी कति बस्यो, लिमिट त छँदैछ, n tends to infinity अनि 1 by 1 plus 1 by n, अनि n को भ्यालु राखिदिउँ त 1 by 1 plus 1 by infinity, something by infinity भनेको 0, सो कति भयो 1 by 1 plus 0 equals to कति आयो, 1 आयो। सो यो कति भयो, फाइनाइट भ्यालु आयो, सो यो के भयो, कन्भर्जेन्ट भयो। ओके, सो यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ निकाल्न सक्छौँ क्या। अब हामी जहिले लिमिटै लाउनुपर्छ भन्ने छैन क्या। जस्तै कि अर्को क्वेसन छ है, अर्को क्वेसन के छ भन्दाखेरि डिटरमाइन्ड गर्छ होइन, सरी डिटरमाइन्ड वेदर के छ भन्दाखेरि चाहिँ an equals to -1 को पावरमा n converge गरिरहेछ कि डाइभर्ज गरिरहेछ, कन्भर्ज ओर डाइभर्ज गरिरहेछ भनेर सोध्न सक्यो होइन हामीलाई। सो यस्तो कन्डिसनमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ an equals to के के हुन सक्यो त, के के हुन सक्यो, n को भ्यालु 0 भयो भने कति हुन्छ, 1 हुन्छ, 1 भयो भने कति हुन्छ, -1 हुन्छ, 2 भयो भने कति हुन्छ, 1 हुन्छ होइन। के छ भन्दाखेरि 3, n को भ्यालु 3 भयो भने -1 हुन्छ, 4 भयो भने 1 हुन्छ। अब नेगेटिभतिर जाउँ न, -1 भयो भने -1 भयो भने -1 हुन्छ, अब -2 भयो भने 1 हुन्छ, -2 भनेको कति भयो, पावरमा -2 भनिसकेपछि 1 बाई -1 को होल स्क्वायर भनेपछि 1 बाई 1 भनेको 1 हुन्छ। त्यसरी नै क्युब भयो भने के हुन्छ, मतलब n को भ्यालु 3 भयो भने -1 हुन्छ। सो यसरी के भयो, यो भ्यालु के भइरहेछ, कि त -1 आइरहेछ कि त 1 आइरहेछ।
यहीतिर कन्भर्ज भइरहेछ। सो यो भनेको के भयो भन्दाखेरि चाहिँ यो अप्रोचले के भयो भन्दाखेरि चाहिँ सो यो अप्रोचले के भयो भन्दाखेरि एएन डाइभर्ज भयो क्या, एएन कन्भर्जै भइरहेको छैन, हार्मोनिक के भन्छ ओसिलेसन मात्रै गरिरहेछ क्या, -1 देखि लिएर 1सम्ममा, -1 देखि लिएर 1सम्ममा। सो यस्तो कुराहरू पनि हामी डाइरेक्टली लेख्न मिल्छ है। एएन के भयो, डाइभर्ज भयो, ठिक छ। त्यसरी नै अर्को इक्जाम्पल गरौँ न, जस्तै कि अब एउटा यसमा के कुरा छ भन्दाखेरि चाहिँ भ्याल्यु डिक्रिजिङ भइरहेछ कि इन्क्रिजिङ भइरहेछ भनेर पनि हामीले कहिलेकाहीँ कन्सिडर गर्न सकिन्छ क्या, मतलब सोध्न सकिन्छ। अब डिक्रिजिङ हुने कन्डिसन के हो र इन्क्रिजिङ हुने कन्डिसन के हो भन्दाखेरि चाहिँ कम कम हुँदै गइरहेछ भनेपछि त्यो डिक्रिजिङ भयो हैन। अनि कुनै पनि भ्यालु if के भइरहेछ भन्दाखेरि चाहिँ हरेक सिक्वेन्स पछि हरेक अपरेसन पछि चाहिँ बढिरहेछ भनेपछि त्यसलाई इन्क्रिजिङ भन्न मिल्यो क्या। यहाँ कुनै स्पेसिफिक फर्मुलै छैन हैन, मतलब त्यो आफ्नो अन्डरस्ट्यान्डिङ लेभलमा हो क्या त्यो कुरा चाहिँ। जस्तै कि अब 3 बाई n plus 5 छ हैन, n भनेको चाहिँ अब नेचुरल नम्बर हो हैन, n भनेको n positive natural number हो अथवा n is greater than 1 छ भनेपछि यो इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ। सो अब के छ भन्दाखेरि एकपल्ट n को भ्यालु 0 भयो भने 5 हुन्छ, त्यसपछि n को भ्यालु 1 भयो भने कति हुन्छ, 6 हुन्छ, n को भ्यालु 2 भयो भने कति हुन्छ, 2 प्लस 5 भनेको 7 हुन्छ, त्यसरी नै 3 भयो भने कति हुन्छ, 8 हुन्छ। सो यहाँ के भइरहेछ, न्युमिनेटरको भ्यालु बढिरहेछ भन्नुको अर्थ हाम्रो एन्सर कति आउँछ, यसमा जति एन्सर आउँछ त्योभन्दा यसको एन्सर स्मल आउँछ हैन, त्योभन्दा यसको स्मल आउँछ भनेपछि हाम्रो भ्यालु के भइरहेछ, घट्दै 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 गइरहेछ। जति एनको भ्यालु जति बढ्यो त्यति नै हाम्रो होल एक्सप्रेसनको भ्यालु कति डिक्रिज भइरहेछ। सो यो भनेको के भयो, यो डिक्रिजिङ भयो, यो सिक्वेन्स के भयो, डिक्रिजिङ भयो। हामी लेख्न सक्छौँ डिटरमाइन the sequence, यति दिएको हुन्छ, determine the sequence is decreasing भनेर। अनि हामी भन्न सक्छौँ for all n is greater than 1 के हुन्छ, for all is n is greater than 1 a n is greater than a n plus 1। के भइरहेछ भन्दाखेरि एएन चाहिँ ठुलो छ एएन प्लस 1 भन्दा क्या, मतलब हाम्रो प्रिभियस भ्यालु नै ठुलो छ नेक्स्ट भ्यालु भन्दा, त्यसको कारणले चाहिँ के हो, the sequence is decreasing. हामी लेख्न सक्यौँ नि 5 is greater than 3n plus 1 plus 5, obvious कुरा हो, योभन्दा ग्रेटर हो। फर अल के को लागि, for all n is greater than कति, n is greater than 1 since the sequence के भइरहेछ, सिन्स सिक्वेन्स is decreasing भनेर लेख्न सक्यो। सजिलो छ, सजिलो छ। यस्तो यस्तो कुरा पनि सोधिरहेको हुन्छ क्या 5 मार्कमा, हामीलाई त्यो आइडिया नभएर सल्भ गर्ने टेक्निक नभएर चाहिँ के हुन्छ भन्दाखेरि गाह्रो भइदिन्छ। अब अर्को क्वेसन गइदिउँ, जस्तै कि के छ भन्दाखेरि चाहिँ a n equals to n by n square plus 1 चाहिँ determine a n plus 1 is decreasing भनेर छ, डिक्रिजिङ भनेर छ हैन। So a n equals to कति छ, a n square plus 1। So के छ भन्दाखेरि एएन प्लस 1 कति हुन्छ, equals to n plus 1 divided by n plus 1 divided by n plus 1 को स्क्वायर प्लस 1 हुन्छ, ठिक छ, स्क्वायर प्लस 1 हुन्छ। So which is equals to कति भयो, 1 by n plus sorry no यति हुन्छ हैन। अब सिमिलरली एएन प्लस 2 भनेको कति हुन्छ, n plus 2 by n plus 2 को होल स्क्वायर बाई 1। अब के छ भन्दाखेरि माथिल्लो भ्यालु लिनियरली बढिरहेछ, तलको भ्यालु क्वाड्रेटिकली बढिरहेछ, मतलब तलको भ्यालु बढी हुन्छ नि माथिको भन्दा, यहाँ जति भ्यालु आउँछ त्योभन्दा बढी हुन्छ नि यहाँ, हो, प्लस 1 पनि छ क्या। सो के भयो, न्युमिनेटर बढी छ, I mean sorry denominator बढी छ, तल्लो भ्यालु बढी छ। अभियसली के हुन्छ, एएन चाहिँ के हुन्छ, ठुलो हुन्छ एएन प्लस 1 भन्दा, र एएन प्लस 1 चाहिँ के हुन्छ, ठुलो हुन्छ एएन प्लस 2 भन्दा। भनेपछि यो के भयो, भ्यालु डिक्रिजिङ हुँदैछ। सो त्यो कारणले के भयो, डिक्रिजिङ भयो। हामीले आफ्नो वर्डमा लेख्न सक्नु पऱ्यो क्या यो कुराहरू चाहिँ, ठिक छ। यहाँसम्म डाउट छ? डिक्रिजिङहरूको कुरा पढ्यौँ होइन, त्यो सिक्वेन्सको कुरा पढ्यौँ खासमा होइन। अब पढ्नुपर्ने भनेको डिफ्रेन्ट टेस्टहरू हो क्या हाम्रो, जस्तै इन्ट्रिगल टेस्ट, पी टेस्ट, यो कुराहरू हो होइन। यिनीहरूबाट मोस्टली क्वेसन सोध्छ र यिनीहरूबाट हामीले सल्भ गर्नुपर्छ। अब यसमा एउटा कुरा के छ भन्दाखेरि चाहिँ हामीलाई क्वेसनमा तोकेर दिएको हुँदैन कि इन्ट्रिगल टेस्ट हो कि पी सिरिज टेस्ट हो कि अथवा रेसियो टेस्ट हो कि, हामीले चाहिँ पत्ता लगाउनुपर्छ क्या, आफैले थाहा हुनुपर्छ। सो सबैको लागि कन्डिसन हुन्छ, कुनको लागि कुन कन्डिसन भनेर। जस्तै कि अब हामी इन्ट्रिगल टेस्टबाट स्टार्ट गरौँ होइन, अनि पढ्दै जाउँ अनि थाहा हुन्छ। अब जस्तै कि इन्ट्रिगल टेस्ट नोट गरौँ है, यो नोट गरौँ इन्ट्रिगल टेस्टको लागि कन्डिसनहरू के के छ भनेर। सो जस्तै कि अब इन्ट्रिगल टेस्ट हुनलाई के हुनु पर्यो, फङ्सन कन्टिन्युअस हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, डिक्रिजिङ हुनु पर्यो, कहाँसम्म, कहाँदेखि कहाँसम्म, 1 देखि लिएर इन्फिनिटीसम्मको भ्यालुमा चाहिँ त्यो डिक्रिजिङ हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, कन्टिन्युअस हुनु पर्यो। कन्टिन्युअस र पोजिटिभ त हामी पत्ता लगाउँला, डिक्रिजिङ पनि हुनु पर्यो क्या। सबभन्दा मेन if function, कुनै पनि फङ्सन डिक्रिजिङ भइसकेपछि त्यो इन्टिग्रल टेस्टको दायराभित्र पर्छ क्या। सो हामी इन्टिग्रल टेस्ट त्यसमा लाउन मिल्छ। अब यसको लागि के गर्ने भन्दाखेरि चाहिँ कन्भर्जेन्टको लागि के गर्ने भन्दाखेरि इन्टिग्रेट गर्ने, 1 देखि लिएर इन्फिनिटीसम्म एफएक्स डिएक्सलाई इन्टिग्रेट गर्ने। If value finite आइरहेछ भनेपछि, फाइनाइट आइराखेको छ भनेपछि त्यो इन्टिग्रल टेस्ट सरी कन्भर्जेन्ट हो, होइन अनडिफाइन्ड आएको छ भनेपछि त्यो के हो, डाइभर्जेन्ट केस हो। ठिक छ, त्यति कुरा गर्न सकिन्छ। इन्टिग्रल टेस्ट युज गर्नलाई के हुनु पर्यो, फङ्सन सबभन्दा पहिला डिक्रिजिङ हुनु पर्यो, कन्टिन्युस हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, त्यो कुरा गर्न सकिन्छ। अनि त्यसलाई के गर्ने, इन्टिग्रेट गरिदिने। अनि यसो सम्झ्यो भने हामीले पढेको छौँ है, यो भनेको के हो, इम्प्रोपर इन्टिग्रल हो, इम्प्रोपर इन्टिग्रल हो। इम्प्रोपर इन्टिग्रलको कन्डिसन के थियो, 1 देखि लिएर इन्फिनिटीसम्म छ भनेपछि हामी के लाउने, लिमिट लाउने। अब टी नै मानिदिउँ न, टी टेन्स टु इन्फिनिटी, अनि इन्टिग्रल 1 देखि लिएर टीसम्म गर्थ्यौँ, याद छ? यहाँ पनि युज हुन्छ है। सो हामीले एन्टी डेरिभेटिभ पनि अलिअलि जान्नु पर्यो, यो इम्प्रोपर इन्टिग्रलको दायराभित्र पर्यो। ठिक छ। इन्टिग्रल टेस्ट कतिखेर लाइन्छ, जब फङ्सन डिक्रिजिङ फर्ममा छ। अब एउटा के गरौँ, इक्जाम्पल लिउँ। इक्जाम्पलको लागि के लिउँ भन्दाखेरि चाहिँ समेसन n equals to 1 अब इन्फिनिटी, अनि के लेखिदिउँ भन्दाखेरि चाहिँ कुन इन्टिग्रल टेस्ट हुन्छ, 1 by n square plus 1 छ। अब यता यता देला डिटरमाइन the whether series अथवा sequence is convergent or divergent अथवा so that this is the convergent, जे पनि सोध्न सक्यो नि। बस मेन त कुरा यो हो, हामीलाई यसलाई सल्भ गर्नुपर्छ। अब यसलाई find the test is convergent or divergent भनेर दिन सक्यो होइन, जे पनि दिन सक्यो क्वेसनमा। त्यो चाहिँ त्यो हाम्रो मेन पोइन्ट भएन, हामीले सल्भ गर्नु पऱ्यो है। ठिक छ, अब सोल्युसन गरौँ। सबभन्दा पहिला चेक गरौँ कि यो इन्टिग्रल टेस्टबाट सल्भ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। ठिक छ, त्यसमा अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो लेट के गर्ने, f x equals to 1 by n square plus 1 गर्ने होइन। अब काहीँ साइडमा यसो रफ गरौँ न आफैले, यनको भ्यालु 1 भयो भने कति हुन्छ, 1 बाई 2 हुन्छ। 2 भयो भने कति हुन्छ, यनको भ्यालु 2 भयो भने 1 बाई 5 हुन्छ। 3 भयो भने कति हुन्छ, 1 बाई 10 हुन्छ। अब जति डिनोमिनेटरको भ्यालु बढ्यो त्यति नै सानो सानो भ्यालु आउँदै जाने हो नि, 1 बाई 2, 1 बाई, जस्तै कि 1 बाई 1 भनेको कति हो, 1 हो, 1 बाई 2 भनेको कति हो, 0.5 हो। सो भ्यालु घटिरहेछ होइन, भनेपछि डिनोमिनेटरमा जति ठुलो भ्यालु त्यति नै कम भ्यालु आउँछ। भन्नुको अर्थ के हो, एएन चाहिँ ठुलो हो एएन प्लस 1 भन्दा, त्यो चाहिँ ठुलो हो एएन प्लस 2 भन्दा। भनेपछि के भइरहेछ, यहाँ भ्यालु डिक्रिज भइरहेछ होइन, कम हुँदै गइरहेछ। यसमा जति आउँछ त्योभन्दा कम यहाँ आइरहेछ। ओभरअल भन्न खोजेको फङ्सन डिक्रिजिङ छ। सो हामी के लाउन मिल्यो यहाँ, the FX is कन्टिन्युसको सिओएनटी लेखिदिन्छु म, कन्टिन्युस छ, त्यसपछि पोजिटिभ पनि छ, पिओएस पोजिटिभ पनि छ, अनि के छ सबभन्दा ठुलो कुरो डिस्कन्टिन्युस पनि छ, अन केमा 1 देखि लिएर इन्फिनिटीमा छ। सो we can use के इन्टिग्रल टेस्ट। इन्टिग्रल टेस्ट गर्न सक्यो। अब त्यसको लागि के गर्ने, 1 देखि लिएर इन्फिनिटीसम्म एफएक्स डिएक्स। ठिक छ, अब के गर्ने, 1 देखि लिएर इन्फिनिटीसम्म 1 by n square plus 1 dx। हामीले एन्टी डेरिभेटिभमा पढेका छौँ, के छ त्यो इम्प्रोपर इन्टिग्रलको टाइपमा, यो टाइप 1 हो, त्यसैले हामी के गर्छौँ, यसमा लिमिट लाउँछौँ। Limit t tends to infinity अनि 1 देखि लिएर टीसम्म 1 by n square plus 1 dx। अब यसलाई इन्टिग्रेट गर्दै जाने हो भनेपछि हामीले पढाएको छौँ है फर्मुला, यो 1 by n square plus 1 भनेको कति हुन्छ, त्यो हो नि 1 by n square plus 1 भनेको चाहिँ यो tan inverse x हो नि। सो हामीले के लेख्न मिल्यो, limit t tends to infinity अनि के छ tan inverse, यहाँ टी छ त्यसैले सरी यन छ त्यसैले यन, अनि कति भयो 1 देखि लिएर टीसम्म भयो। ठिक छ, 1 देखि लिएर टीसम्म भयो, अनि equals to limit t tends to infinity अनि tan inverse upper minus lower भनेपछि t minus tan inverse 1 है। अब के छ भन्दाखेरि limit t tends to infinity tan inverse 1 t minus, यसमा त टीको युजै भएको छैन, सो यो सेपरेट भइहाल्यो, माइनस को 1 भइहाल्यो। यसमा राखौँ, अब के राखौँ, tan inverse infinity minus tan inverse 1 राखौँ होइन। अब tan inverse infinity भनिसकेपछि कति हो? tan 90 भनेको हाम्रो के भन्छ भन्दाखेरि tan 90 degree equals to कति आउँथ्यो? अनडिफाइन्ड आउँथ्यो। सो 90 डिग्री इक्वल्स टु के गर्न मिल्यो? tan inverse undefined गर्न मिल्यो। 90 डिग्री भनेको कति हो? पाई बाई 2 हो र 1 कतिखेर आउँछ? पाई बाई 4 हुँदाखेरि होइन। सो एन्सर कति आयो? पाई बाई 4 आयो। यो कति आयो? हेन्स देयरफोर के छ भन्दाखेरि देयरफोर 1 देखि लिएर इन्फिनिटीसम्म 1 by 1 plus n square अथवा n square plus 1 dx के छ? Is convergent. So यो इन्टिग्रल कन्भर्जेन्ट भयो नि, किनभने के आएको छ? फाइनाइट भ्यालु आएको छ होइन। सो के भयो भन्दाखेरि समेसन n 1देखि लिएर इन्फिनिटीसम्म पनि के छ भन्दाखेरि 1 by n square plus 1 is convergent. यो पनि के भयो? कन्भर्जेन्ट भयो, ठिक छ। ओके, देयरफोर 1देखि लिएर इन्फिनिटीसम्म dx is convergent, so यो पनि कन्भर्जेन्ट भनेर लेख्न मिल्यो। अब यही भित्र एउटा अझै टेस्ट छ क्या, त्यसलाई हामी भन्छौँ पी टेस्ट। के भन्छौँ? P test. यो चाहिँ के भन्न सक्यो भन्दाखेरि चाहिँ हामीले एउटा टाइपको इन्टिग्रल टेस्ट नै भन्न सक्यो क्या। सो पी टेस्ट भनेको के हो भन्दाखेरि इन्टिग्रल टाइपको चाहिँ सब टपिक भयो क्या। सो हामीले यो इन्टिग्रेट पनि गरिराख्नु परेन क्या, एन्टी डेरिभेटिभ पनि निकालेर राख्नु परेन। यसबाट हामी डाइरेक्ट निकाल्न सक्छौँ। कसरी भन्दाखेरि कुनै पनि छ नि अब इक्वेसन n equals to 1देखि लिएर इन्फिनिटीसम्म 1 बाई एनको पावरमा पी लेखिदिउँ न, यस्तो टर्ममा छ भनेपछि पी चाहिँ के हो? पी is constant हो, रियल कन्सट्यान्ट है। 1 2 3 4 5 6 7 8 9 10 यस्तो भ्यालु हुनु पऱ्यो। यस्तो टर्ममा छ भनेपछि यो अभियसली यसलाई इन्टिग्रल भन्न मिलेन, 1 बाई 1 होइन। अब जस्तै कि 1 बाई एन, जस्तै कि अब पीको भ्यालु भनौँ न 2 छ अरे, पीको भ्यालु कति छ? 2 छ। अब एनको भ्यालु 1 हुँदाखेरि कति हुन्छ? 1 बाई 1 हुन्छ होइन। एनको भ्यालु 2 हुँदाखेरि कति हुन्छ? 2 को स्क्वायर गऱ्यो भने 1 बाई 4 हुन्छ। सो यो के छ? डिक्रिजिङ छ भनेपछि यो इन्टिग्रलबाट पनि गर्न मिल्यो, तर पी सिरिज टेस्टबाट चाहिँ यसलाई सजिलो गर्न मिल्छ क्या। So P series test use गर्दाखेरि चाहिँ यसमा के भन्छ भन्दाखेरि पीको भ्यालुले डिटरमाइन गर्छ डाइभर्जेन्ट, कन्भर्जेन्ट र के छ भनेर। जस्तै कि अब P is greater than 1 छ भनेपछि कन्भर्जेन्ट हुन्छ होइन। अब P is not greater than 1 भनेपछि P is less than or equals to 1 छ भनेपछि के हुन्छ? यो डाइभर्जेन्ट हुन्छ। नोट गरौँ है, इन्टिग्रल टेस्टभित्र नै पी सिरिज टेस्ट हुन्छ, जसको चाहिँ के हो फर्मेट 1 बाई एन पीको फर्ममा छ भनेपछि एनको पावरमा पी छ भनेपछि चाहिँ हामी त्यसलाई पी टेस्टबाट गर्न मिल्छ। पीको भ्यालु 1 भन्दा ठुलो छ भने कन्भर्जेन्ट, 1 अथवा 1 भन्दा सानो छ भने डाइभर्जेन्ट गर्न मिल्यो। अब इक्जाम्पलको लागि त के भनौँ, यसलाई प्रुफ पनि गर्न सकिन्छ तर त्यो हामीलाई चाहिँदैन, त्यसैले नगरौँ। जस्तै कि अब इक्जाम्पलको लागि गर्ने हो भनेपछि चाहिँ के गरौँ भन्दाखेरि summation n equals to 1 infinity 1 by एनको cube गर्न मिल्यो। अब यसलाई चाहिँ के गर्न सकिन्छ, कन्भर्ज कि डाइभर्ज छ, here P test, here by P test लेखिदिउँ न, here by P test n equals to 1 देखि लिएर infinity 1 by n P, here by P test summation n equals to 1 देखि लिएर इन्फिनिटीसम्म 1 by P, comparing with क्वेसनसँग compare गरौँ, summation n equals to 1 infinity 1 by n cube, therefore p equals to कति आयो 3, which is कति लेस देन, which is कति ग्रेटर देन 1, 1 भन्दा बढी आयो भने चाहिँ कन्भर्जेन्ट, कम आयो भने चाहिँ डाइभर्जेन्ट है। इफ मैले ग्रेटर देन लेस देन उल्टो प्रनाउन्स गरेको छु भनेपछि if P चाहिँ ग्रेटर देन 1 छ भनेपछि कन्भर्जेन्ट है। सो ग्रेटर देन 1 छ, त्यसैले के भयो कन्भर्जेन्ट भयो। सकिन्छ लेख्न? सकिन्छ। अब यही कन्डिसनमा जस्तै कि 1 बाई एनको पावरमा 1 बाई 3 छ भनेपछि 1 बाई 3 भनेपछि के भयो लेस देन 1 भयो, लेस देन 1 भनेपछि के भयो डाइभर्जेन्ट भयो। गर्न सकिन्थ्यो? सकिन्थ्यो होइन, त्यस्तो छैन। यसलाई नै इन्टिग्रल टेस्टबाट पनि गर्न मिल्छ क्या। सो किन टाइम वेस्ट गरिराखौँ, यति सजिलो छ। सो अहिलेसम्म हामीले दुईवटा टेस्ट पढ्यो, के के? इन्टिग्रल टेस्ट र पी टेस्ट। एकदमै इम्पोर्टेन्ट टेस्ट, आउँछ आउँछ, यो 5 मार्कको सुरुको पोर्सन हो, आयो भने यिनीहरूबाट आउन सक्छ है। अब अर्को पढ्ने भनेको रेसियो टेस्ट हो। रेसियो टेस्ट पढ्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, दुईवटा टेस्ट पढ्नु पऱ्यो क्या, कम्पेरिजन टेस्ट र लिमिट कम्पेरिजन टेस्ट। यो दुइटामा के छ भन्दाखेरि कम्पेरिजन टेस्ट भन्ने बित्तिकै चाहिँ हामीले बुझिहाल्यौँ कि यो दुईवटा टेस्ट बिचको कम्पेरिजन हो भनेर। अब जस्तै कि समेसन एएन र समेसन बिएन भनेर चाहिँ दुईवटा सिरिज छ अथवा दुईवटा सिक्वेन्स छ भनेपछि त्यसलाई चाहिँ अब हामी एएन र बिएनलाई चाहिँ अब त्यो इन्टिग्रल टेस्टबाट होस् या लिमिट कम्पेयर के भन्छ पी टेस्टबाट होस् या रेसियो टेस्टबाट होस्, जुनबाट पनि सल्भ गर्न मिल्यो होइन। सल्भ गरिसकेपछि अब के छ भन्दाखेरि if summation BN is के छ भन्दाखेरि कन्भर्ज छ अरे, कन्भर्ज अथवा कन्भर्जेन्ट छ भनेपछि, कन्भर्ज अथवा कन्भर्जेन्ट छ भनेपछि AN is less than or equals to BN छ भनेपछि चाहिँ समेसन एएन पनि के हो भन्दाखेरि चाहिँ कन्भर्जेन्ट हो क्या। I repeat, AN is less than or equals to BN, not summation AN, just AN। त्यो एएन चाहिँ त्यस्तो हुनु पर्यो होइन। अर्को के छ भन्दाखेरि if summation BN is divergent, के छ समेसन बी is divergent छ and AN is greater than equals to BN छ भनेपछि चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ हामीले के गर्नु मिल्यो भन्दाखेरि अथवा के भन्न मिल्यो भन्दाखेरि समेसन एएन चाहिँ के हो डाइभर्जेन्ट हो, समेसन एएन पनि के हो डाइभर्जेन्ट हो भनेर भन्न सक्यो। कम्पेरिजन टेस्टले यो भन्छ। समेसन एएन र समेसन बिएन भनेको दुईटा के छ पोजिटिभ सिक्वेन्स छ। अनि त्यसपछि समेसन बिएन निकाल्यो, अब बिएन चाहिँ यो अब integral test, P test, ratio test त्योबाट पनि निकाल्न मिल्यो। निकाल्दाखेरि त्यो समेसन बिएन चाहिँ कन्भर्जेन्ट छ अनि AN is less than BN छ, AN is less than or equals to BN छ भनेपछि समेसन एएन पनि कन्भर्जेन्ट भयो एन्ड भाइस भर्सा है, जस्ट अपोजिट। अर्को भनेको लिमिट कम्पेरिजन भयो। लिमिट कम्पेरिजन टेस्ट भयो। माथिको अहिले इक्जाम्पलहरू सबैको हेरौँला एउटा एउटा। पहिला चाहिँ यो दुइटा इन्टर रिलेटेड छ, सो पढौँ। अब के छ भन्दाखेरि चाहिँ दुईवटा अभियसली यसमा पनि लिमिट कम्पेरिजन छ भने एएन र बिएन चाहिँ के भयो, समेसन एएन र बिएन चाहिँ दुईवटा पोजिटिभ टर्मको सिक्वेन्सहरू भयो, सिक्वेन्स अथवा सिरिजहरू भयो। अब हाम्रो के छ भन्दाखेरि लिमिट लाउन मिल्यो नि, limit n tends to infinity AN by BN छ इक्वल्स टु सी आयो रे। अनि सी चाहिँ के छ भन्दाखेरि सी is finite छ, फाइनाइट छ अथवा के छ भन्दाखेरि C is greater than 0 छ भनेपछि यो सिरिज छ नि एएन र बिएन, एएन बाई बिएन के पनि हुन सक्यो भन्दाखेरि चाहिँ एएन बिएन दुइटै के हुन सक्यो कन्भर्ज नै हुन सक्यो अर बोथ डाइभर्ज नै हुन सक्यो। बोथ एएन र बिएन दुइटै सिरिज चाहिँ के छ बोथ कन्भर्ज नै हुन सक्यो कि त बोथ डाइभर्ज नै हुन सक्यो, कि त दुइटै डाइभर्ज हुन्छ कि त दुइटै कन्भर्ज हुन्छ है। मेन कुरा यो हो, यहाँ हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ, दुइटै कन्भर्ज हुन्छ कि त दुइटै डाइभर्ज हुन्छ। हामीले त्यो पत्ता लगाउन सकेनौँ कि कुन हो, कुन कुन डाइभर्ज हुन्छ कि कन्भर्ज हुन्छ, तर यति चाहिँ फाउन्ड गऱ्यौँ कि कि त दुइटै कन्भर्ज कि त दुइटै डाइभर्ज हुन्छ। यो चाहिँ एउटा कन्डिसन भयो। अर्को कन्डिसन के छ भन्दाखेरि limit n tends to infinity भइहाल्यो, एएन बाई बिएन त भइहाल्यो, इक्वल्स टु 0 छ भनेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ summation BN and summation AN दुइटै के भयो कन्भर्ज भयो, इक्वल्स टु 0 छ भने है। अर्को कन्डिसन के हो, limit n tends to infinity AN by BN equals to infinity छ भनेपछि चाहिँ के भयो summation BN and summation AN चाहिँ के भयो डाइभर्ज भयो। ठिक छ। लिमिट कम्पेरिजन टेस्टमा तिनवटा कन्डिसन छ, AN by BN equals to C, limit लगाएको छौँ, इक्वल्स टु सी, सी चाहिँ फाइनाइट छ अथवा ग्रेटर देन 0 छ भनेपछि कि त दुइटै बोथ एएन र बिएन चाहिँ दुइटै कन्भर्ज हुन सक्यो कि त डाइभर्ज हुन सक्यो, कुन हुन्छ हामीलाई चाहिँ थाहा हुन्न है अहिले चाहिँ। अब एएन बाई बिएन चाहिँ 0 भयो भने चाहिँ एएन र बिएन दुइटै 0 छ भनेपछि लिमिट लगाएर 0 आयो भनेपछि समेसन बिएन र एएन दुइटै कन्भर्ज हुन्छ। तेस्रो कन्डिसन चाहिँ के छ इक्वल्स टु इन्फिनिटी भयो भने चाहिँ दुइटै डाइभर्ज भइरहेछ भनेर बुझ्न सक्यो। अब कुरा गरौँ रेसियो टेस्टको। रेसियो टेस्टले के भन्छ भन्दाखेरि चाहिँ लिमिट, अब समेसन यहाँ के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला समेसनको फर्ममा त लेख्ने नै हो होइन हामीले, समेसन एएन छ अरे। अब यहाँ एएन कस्तो छ भन्दाखेरि एएन भनेको चाहिँ के हो भन्दाखेरि AN A plus 1 divided by AN यस्तो टर्ममा छ भनेपछि हामीले के गर्न मिल्यो भन्दाखेरि limit n tends to infinity AN plus 1 by AN equals to L छ भनेपछि यल आयो, यल भ्यालु आउँछ नि लिमिट लगायो भने, यो चाहिँ फङ्सन भयो, समथिङ एउटा फङ्सन छ, अहिले कन्फ्युज नहुने, इक्जाम्पल गर्दा चाहिँ थाहा हुन्छ क्या। एएन चाहिँ यस्तो फर्मेटमा लेख्न मिल्छ क्या, AN plus 1 divided by एएनको फर्मेटमा। अब त्यसलाई limit n tends to infinity लगायो भने समथिङ भ्यालु आउला जसलाई चाहिँ हामी यल मानौँ। अब यल चाहिँ लेस देन 1 छ भनेपछि कन्भर्ज भइरहेछ, सिरिज चाहिँ कन्भर्ज भइरहेछ। यल चाहिँ ग्रेटर देन 1 छ भने डाइभर्ज भइरहेछ, ठिक छ। अब यल चाहिँ इक्वल्स टु 1 छ भनेपछि हामीलाई थाहा हुने क्या। यसलाई चाहिँ हामी यो टेस्टलाई चाहिँ, यो टेस्ट चाहिँ यहाँ फेल खायो क्या, यो टेस्ट चाहिँ यहाँ काम लागेन। सो यो टेस्ट कतिखेर काम लाग्छ भन्दाखेरि जब चाहिँ टेस्ट कि त लेस देन 1 आओस् कि त ग्रेटर देन 1 आओस्, इक्वल्स टु 1 आयो भने चाहिँ यो टेस्टले काम गरेन, हामी अर्को टेस्टबाट जानुपर्छ, होइन भनेपछि हामी पत्ता लाग्यो कि कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भनेर। Okay, got it? त भन्दाखेरि चाहिँ हामीले रेसियो टेस्टको इक्जाम्पल लिने हो भनेपछि रेसियो टेस्ट मोस्टली अथवा हरेक केसेसमा चाहिँ जुन पनि इक्वेसन if के को फर्ममा छ भन्दाखेरि चाहिँ हाम्रो के भन्छ त्यसलाई फ्याक्टोरियलको फर्ममा छ भनेपछि हामीले त्यसलाई यसबाट गर्न मिल्छ क्या, रेसियो टेस्टबाट गर्न मिल्छ क्या। अरू कुराहरूलाई चाहिँ गर्न मिल्दैन। किन गर्न मिल्दैन भनेपछि काटिएर ठ्याक्कै आइहाल्छ क्या। जस्तै कि अब यन स्क्वायरलाई के गरौँ भन्दाखेरि चाहिँ यन स्क्वायरलाई हामीले रेसियो टेस्टबाट गरौँ रे, बाट गर्नु पर्यो भनेपछि यन इक्वल्स टु 1 इन्फिनिटीसम्म होइन। सो हामीले के गर्ने, an equals to n square गर्नु पर्यो अनि एएन प्लस 1 भनेको कति हुन्छ, एन प्लस 1को होल स्क्वायर हुन्छ होइन, which is equals to n square plus 2n plus 1 हुन्छ होइन। अब हामीले के गर्ने, limit n tends to infinity लाउँछौँ अनि कति भयो यो भनेको n square an plus 1 by an गर्छौँ होइन, which is equals to कति भयो n square plus 2n plus 1 divided by n square गर्छौँ। अब माथि एन स्क्वायर कमन लिँदाखेरि कति भयो 1 plus 2n plus 2 by n plus 1 by एनको स्क्वायर हुन्छ डिभाइडेड बाई एन स्क्वायर हुन्छ। एन स्क्वायर एन स्क्वायर काट्यो, बाँकी कति हुन्छ, लिमिट लगाएकै छौँ है यहाँ in by infinity 1 plus 2 by n plus 1 by n square होइन। अब एनको ठाउँमा इन्फिनिटी राखिदिउँ त 2 by infinity by 1 by इन्फिनिटीको square, समथिङमा infinity कति हुन्छ, 0 हुन्छ। सो कति आयो, 1 आयो क्या। सो यस्तो मोस्टली यस्तो कन्डिसनहरूमा चाहिँ के भइदिन्छ भन्दाखेरि 1 आइदिन्छ र 1 आयो भने हामीले रेसियो टेस्टबाट मतलब एक्ज्याक्ट भन्न सक्दैनौँ कि त्यो कन्भर्जेन्ट हो कि डाइभर्जेन्ट हो भनेर, ठिक छ। अब यो भइराख्दाखेरि चाहिँ अब जस्तै कि हामीलाई आउने, त्यसैले हामी के भन्छौँ भन्दाखेरि रेसियो टेस्ट मोस्टली युज हुने भनेको फ्याक्टोरियलमा, रेसियो टेस्ट युज हुने भनेको फ्याक्टोरियलमा। नोट, फ्याक्टोरियलवाला छ भनेपछि ratio test, factorial equals to ratio test always always, यो कहिले फेल खाँदैन यो कुरा चाहिँ, ठिक छ। सो सजिलो भयो बुझ्नलाई। के छ भन्दाखेरि समेसन अब एन इक्वल्स टु 0 छ अरे, इन्फिनिटी छ अरे, अनि एन फ्याक्टोरियल एक्स एन छ अरे। अब यो कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भनेर भनेको छ। So a n plus 1 equals to कति हुन्छ यहाँ, एन प्लस 1को फ्याक्टोरियल अनि एक्स एन हुन्छ, प्लस 1 हुन्छ, अनि एएन भनेको कति हुन्छ, एएन भनेको कति भयो, एनको फ्याक्टोरियल एक्स एन नै भयो होइन। यही कुरा हो, यसलाई एएन मान्ने हो भनेपछि यही भयो। अब हामीले के लाउने भनेको limit n tends to infinity लाउने अनि के गर्ने, एन प्लस के गर्ने हो भन्दाखेरि a n plus 1 divided by a n गर्ने हो। So which is equals to कति भयो, एन प्लस 1को फ्याक्टोरियल अनि यक्सको पावरमा n plus 1 is whole divided by n factorial x n। यति गर्न मिल्यो, मिल्यो। अब हाम्रो फ्याक्टोरियल भनेको के हो, 2को फ्याक्टोरियल भनेको 2 इन्टु 1 भनेपछि एक एक घटाउँदै जाने हो, भनेपछि एन प्लस 1को फ्याक्टोरियल भनेको के हो, n plus 1 multiply n factorial अनि यक्सको पावरमा एन डट यक्स गर्न मिल्यो, मिल्यो। अब के छ, एन फ्याक्टोरियलको एन फ्याक्टोरियल यक्सको पावरमा एनको एन भनेपछि अब एन फ्याक्टोरियल एन फ्याक्टोरियल काट्यो, यक्सको पावरमा एन यक्सको पावरमा एन काट्यो भनेपछि कति भयो, n x n plus 1 multiply by x, यति भयो नि। भन्नुको अर्थ अब के छ भन्दाखेरि यसमा लिमिट लगाइदिउँ, limit n tends to infinity छँदैछ अनि एन प्लस 1, सो अब which is equals to कति, इन्फिनिटी नै आउँछ। अब इन्फिनिटी आयो भने के हो, रेसियो टेस्ट इन्फिनिटी आउनु भनेको के हो भन्दाखेरि चाहिँ which is greater than 0, sorry greater than 1, which is भनेको के भन्दाखेरि डाइभर्ज भयो क्या। सो ठिक छ, यसरी गर्न सकिन्छ क्या। अब जाउँ अर्कोमा, एउटा इक्जाम्पल भयो होइन। अब यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ सुरुमा पढेको छौँ नि, अभियसली यसलाई त अब इन्ट्रिगलबाट गर्न मिल्छ होला होइन, मिल्छ, डिक्रिजिङ हुन्छ किनभने एन प्लस 1 गऱ्यो भने तलको भ्यालु बढ्दै जाने हो अनि डिक्रिजिङ हुन्छ होइन, डिक्रिजिङ भएपछि इन्ट्रिगल टेस्टबाट गर्न मिल्यो। तर हामीले यसलाई लिमिट कम्पेरिजन टेस्टबाट पनि गर्न मिल्छ क्या। अब यो अब के गर्ने सोल्युसन, अब के गर्ने, लिमिट कम्पेरिजन टेस्ट लाऊँ। लिमिट कम्पेरिजन टेस्टले के भन्छ, कुनै पनि दुईवटा टेस्ट छ अरे, हामीले पढेको छौँ, दुईवटा टेस्ट छ, सपोज गरौँ समेसन एएन अनि त्यसपछि समेसन बिएन भनेर टेस्ट छ, ठिक छ। यो दुईवटा टेस्ट छ भनिसकेपछि हामीले के गर्न मिल्यो भन्दाखेरि यो if BN चाहिँ के छ भन्दाखेरि चाहिँ समेसन बिएन चाहिँ के भयो भन्दाखेरि चाहिँ कन्भर्ज छ। हामीले माथि कन्डिसन पढेको छौँ नि, कन्भर्ज छ र an is less than equals to bn छ भनेपछि यो एएन पनि कन्भर्ज हुन्छ भनेर भनेको थियौँ होइन, त्यही कुरा छ। सो त्यही कन्डिसन यहाँ एप्लाई गरौँ। सो समेसन एएन भनेको कति छ भनेर हामी बुझौँ भन्दाखेरि summation 5 by 2n square plus 4n plus 3 गर्न मिल्यो होइन। सो एएन भनेको कति भयो, 5 by 2n square plus 4n plus 3 हुन्छ होइन। अब हामीले के गरिदिउँ भन्दाखेरि एउटा मात्रै पोर्सन लियौँ जुन चाहिँ पी टेस्टलाई सेटिस्फाई गरोस् क्या। पी टेस्टलाई किन सेटिस्फाई गरोस्, किनभने छोटो टेस्ट छ क्या, हामीलाई थाहा हुन्छ। सो बिएन इक्वल्स टु हामी के गर्न मिल्यो भन्दाखेरि चाहिँ के गर्न मिल्यो, बिएन इक्वल्स टु चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ 5 बाई 2n square लेख्न मिल्छ। बिएन लेट गरेको क्या, यहीँबाट ल्याइदिएको। अब हामीलाई यति थाहा छ कि 5 by 2n square plus 4n plus 3 चाहिँ के छ, के हो, less than 5 by 2n square हो कि होइन। यो सानो हुन्छ, यो ठुलो हुन्छ, हो कि होइन। सो के भयो, यहाँ इन्क्रिजिङ भइरहेछ, यो एएन भयो, an is less than an plus 1, an चाहिँ कम छ एन प्लस 1 भन्दा। सो के भइरहेछ, भ्यालु पनि इन्क्रिज भइरहेछ, पोजिटिभ टर्मतिर गइरहेछ भन्नुको अर्थ पोजिटिभ टर्मतिर जानु भनेको इन्क्रिज हुनु हो, कम्पेरिजन टेस्ट भनेको त्यही हो भइरहेछ। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि summation of bn equals to के भयो, समेसन एन इक्वल्स टु 1 इन्फिनिटीसम्म लिएर 5 2n square लेख्न मिल्यो। भनेपछि अब के छ भन्दाखेरि चाहिँ हामीले 5 बाई 2 कन्सट्यान्ट हो, कन्सट्यान्टलाई बाहिर निकाल्न मिल्छ नि, summation infinity n equals to 1 अनि 1 बाई एन स्क्वायर निकाल्न लेख्न मिल्यो होइन। अब यसलाई के गर्न मिल्छ भन्दाखेरि बाई पी टेस्ट, पी टेस्टले के गर्न मिल्छ भन्दाखेरि पीको भ्यालु यहाँ कति भयो, 2 भयो, which is कति छ, ग्रेटर देन 1 छ। ग्रेटर देन 1 भयो भने के हुन्छ, कन्डिसन कन्भर्जेन्ट हुन्छ होइन, ठिक छ, कन्भर्जेन्ट भयो। अब के छ, समेसन बिएन के छ, कन्भर्ज भएको छ, कन्भर्जेन्ट छ भनेपछि अब के छ, an is less than or equals to bn छ, अभियसली छ, an is less than equals to bn यो कन्डिसनमा भनेपछि यो छ भनेपछि के भयो, समेसन एएन पनि के हुन्छ, कन्भर्जेन्ट हुन्छ। यो लेख्न मिल्यो by comparison test भनेर लेख्न मिल्यो होइन। देयरफोर के हो, समेसन एन इक्वल्स टु 1 देखि लिएर इन्फिनिटीसम्म 5 by 2n square plus 4n plus 3 के हो, is convergent लेख्न मिल्यो। यहाँ हामीले दिएको क्वेसनलाई चाहिँ एएन लेट गऱ्यौँ, बिएन चाहिँ यसरी लेट गऱ्यौँ ताकि बिएन चाहिँ के होस् भन्दाखेरि ठुलो होस्, किनभने पोजिटिभ टर्मतिर गइरहेछ, पोजिटिभ टर्मतिर गइरहेछ, त्यही क्वेसनबाट एक्सट्र्याक्ट गरेको, त्यसलाई चाहिँ हामी प्रुभ गरिराख्नु परेन क्या। अनि त्यति गरिसकेपछि चाहिँ अब हामीले बिएनको चाहिँ के गऱ्यौँ, पी टेस्टबाट गऱ्यौँ। पी टेस्ट गरेर कन्भर्जेन्ट छ भनिसकेपछि अब हामीले बाई के भन्छ, limit comparison, sorry by comparison टेस्टबाट त हामी गर्न मिल्छ, त्यो कुरालाई चाहिँ प्रुभ गरिदियौँ। अब जस्तै कि एउटा इक्जाम्पल अझै लिउँ होइन, summation n equals to 1 infinity 1 by 2 पावरमा an minus 1 छ, 4 कति, 4 के कन्भर्ज र डाइभर्जको लागि। अब हामीलाई यति कुरा थाहा छ कि एएन भनेको कति हो, 1 बाई 2 पावरमा एन माइनस 1। अब बिएन भनेको कति हो, 1 बाई 2 पावरमा एन। लेख्न यति लेट गर्न मिल्यो, हामीले प्रुभ गरिराख्नु परेन क्या यो कुरालाई चाहिँ। अब यो के छ, सपोजको एनको पावरमा 1 भयो भने कति हुन्छ, 1 बाई 1 हुन्छ होइन, यहाँ कति हुन्छ, 1 बाई 2 हुन्छ। सो अभियसली हामीलाई चाहिँ के भयो, बिएन चाहिँ सजिलो हुँदै गयो क्या। अब यसलाई चाहिँ के गर्न सक्यो भन्दाखेरि हामी लिमिट कम्पेरिजन टेस्टबाट पनि गर्न मिल्यो क्या, ठिक छ, लिमिट कम्पेरिजनबाट टेस्टबाट पनि गर्न मिल्यो है हामीलाई। सो के गर्ने, limit n tends to infinity गर्ने अनि त्यसपछि बाई लिमिट कम्पेरिजन टेस्ट गरौँ। लिमिट कम्पेरिजन टेस्ट, कम्पेरिजन टेस्टहरू चाहिँ सजिलो हुन्छ क्या, हामीलाई चाहिँ पुरानो युज गर्ने, आफूलाई लेट गरेर चाहिँ गर्न मिल्यो। सो के गर्ने, एएन बाई बिएन गर्न मिल्छ, इक्वल्स टु चाहिँ नलेखौँ, डिभाइड गर्ने हो भने कति हुन्छ, 2n by 2n minus 1 हुन्छ। यति भइराख्दाखेरि अब के गर्न सक्यो, limit n tends to infinity अनि 1 बाई 1 बाई 1 पावरमा 2n गर्न मिल्यो, 2n common लिएर काटिदिएको क्या। अब समथिङको पावरमा infinity infinity, so something by something भनिसकेपछि 1 by 1 which is equals to 1 भयो, which is के हो, greater than 0, 1 greater than 0 छ भनेपछि हामी लिमिट कम्पेरिजन टेस्टमा के थियो भन्दाखेरि चाहिँ ग्रेटर देन 1 भनेको सी भयो। सी भइसकेपछि के भयो? फाइनाइट हुन्छ र के हुन्छ? बोथ कि त कन्भर्ज हुन्छ कि त डाइभर्ज हुन्छ। त्यति कुरा चाहिँ थाहा छ हामीलाई। सो अब के भन्न सक्यो भन्दाखेरि चाहिँ हामीले here summation n equals to 1 देखि लिएर इन्फिनिटीसम्म 1 बाई टूको पावरमा यन भनेको यो टर्म भनेको के हो? जोमेट्रिक सिरिज होइन? यो भनेको के हो? जोमेट्रिक सिरिज हो, ठिक छ। जोमेट्रिक सिरिज, अर्थमेटिक सिरिजहरू चाहिँ के हुन्छ? कन्भर्ज हुन्छ क्या, जहिले पनि के हुन्छ? कन्भर्ज हुन्छ। सो यहाँ के लेख्न सकेँ? Is geometric series so converged. Converge भइसकेपछि हामीले लिमिट कम्पेरिजन टेस्ट चाहिँ एउटा कन्भर्ज हुन्छ भने दुइटै कन्भर्ज हुन्छ। सो दुइटै कन्भर्ज हुन्छ, त्यसको कारणले चाहिँ के भयो? देयरफोर हाम्रो के भयो? Summation n equals to 1 infinity 1 by टूको पावरमा an minus 1 चाहिँ के भयो? Is also के? कन्भर्जेन्ट, ठिक छ। यति कुरा गर्न सक्यो। हाम्रो 1 आयो, 1 भनेको ग्रेटर देन 0 थियो। 0 भनेको के हो भन्दाखेरि अब ग्रेटर देन 0 कि त 0 कि त इन्फिनिटीको कुरा छ। ग्रेटर देन 0 भनेको सी हुनु होइन, फाइनाइट भ्यालु छ। सो कि त बोथ कन्भर्ज हुन्छ कि त बोथ डाइभर्ज हुन्छ। अब हामीले जुन कुरा लेट गरेका थियौँ सम बिएन भनेको के जोमेट्रिक सिरिज हो, किनभने एक्सपोनेन्सियली बढ्छ आरले। आर भनेको कति हो? 1/2 हो, 1/2ले बढिरहेछ। त्यसपछि कति हुन्छ? 1/4 हुन्छ। त्यसपछि कति हुन्छ? 1/8 हुन्छ। सो यसरी इन्क्रिज भइरहेछ जोमेट्रिकली। अनि जोमेट्रिक सिरिज चाहिँ के हुन्छ? कन्भर्ज हुन्छ। अब बिएन कन्भर्ज भइसकेपछि एन पनि कन्भर्ज हुनु भएन त पर्यो। सो त्यही कुरा छ यहाँ, ठिक छ। ओके, अब कुरा गरौँ हामी पावर सिरिजको बारेमा। अब कुरा गरौँ हामीले पावर सिरिजको है। पावर सिरिजको कुरा गरिराख्दाखेरि हामीलाई बस फर्मेट याद गरौँ, फर्मेट चाहिँ याद हुनु पर्यो। त्यसपछि चाहिँ यसबाट खासै केही आउँदैन। हामीले आउने भनेको चाहिँ टेलर र म्याक्लोरिन सिरिजबाट, जुन यसको टाइप हो है, यसकै टाइप हो अथवा यसकै सब टपिक हो भनौँ न। सो अब यस्तै हो, समेसन n equals to 0 इन्फिनिटीसम्म छ, सिएन एक्स माइनस ए को पावरमा एन छ भनेपछि C0 plus C1 x minus a C2 x minus ए को होल स्क्वायर प्लस यसरी लेख्न मिल्यो होइन। त्यो हो त्यसको सिरिज। अनि ए भनेको चाहिँ सेन्टर हो, के के को भन्दाखेरि कफिसियन्ट र कन्सट्यान्टको चाहिँ सेन्टर हो। अब about a equals to 0 भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सबै एलाई रिप्लेस गरिदिने, मतलब हटाइदिने, बाँकी हाम्रो के आउँछ भन्दाखेरि यस्तो फर्मेटमा इक्वेसन आउँछ। अब के हो भन्दाखेरि यक्स माइनस ए चाहिँ लेस देन are भयो भने कन्भर्ज हुन्छ मोडुलसमा है, र यक्स माइनस ए चाहिँ ग्रेटर देन are भयो भने डाइभर्ज हुन्छ। अनि रिमेनिङ चाहिँ के भयो त्यो चाहिँ हामीले डिटरमाइन गर्न सक्दैनौँ त्यो कन्भर्ज हो कि डाइभर्ज हो भनेर। अनि आर भनेको चाहिँ रेडियस भयो, ठिक छ, बस रेडियस हो भनेर बुझ्ने, के को चाहिँ it's doesn't matter है। अब त्यस्तो खासै क्वेसन आउँदैन यसबाट, तर अब एउटा किसिमको यस्तो चाहिँ आउन सक्छ क्या, फाइन्ड रेडियस भनेर, find radius of convergence something यस्तो यस्तो भएको हुन्छ। अनि यस्तो रेडियस निकाल भन्यो भने चाहिँ हामी त्यहाँ रेसियो टेस्ट बढी युज गऱ्यो भने चाहिँ सजिलै निस्किन्छ है। रेसियो टेस्ट युज गऱ्यो भने चाहिँ त्यो a plus n plus a n plus वानवाला छ नि, त्यही अघि पढेको हामीले n x n by root over n plus one, ठिक छ यहाँसम्म। अब के गर्ने, लेट गर्ने। एएन भनेको कति हो, 3 को पावरमा n x n is whole divided by root over n plus one होइन। अनि लिमिट लौँ, अब एएन प्लस वान पनि निकालिदिउँ न होइन। एन प्लस वान छ भनेपछि कति हुन्छ, minus 3 n plus one x n divided by modulus n plus one plus one होइन। अब यो के हुन्छ मोडमा है, a n plus one by a n। अब limit n tends to zero, n tends to infinity, a n भनेको कति, माइनस थ्रीको पावरमा एन एन प्लस वान अनि x n divided by root over n plus one plus one मल्टिप्लाईको फर्ममा लेखिदिउँ है। एएन चाहिँ उल्टाएर लेख्यो भने कति हुन्छ, n plus one divided by minus थ्रीको पावरमा एन डट एक्सएन, यहाँ पनि एक्सएन प्लस वान है, एक्सएन प्लस वान, ठिक छ। अब के हुन्छ, 3 n 3 n plus one काटिन्छ, एक्सएन एक्सएन काटिन्छ, रिमेनिङ भनेको माइनस थ्री एक्सएन हुन्छ, माइनस थ्री डट एक्स हुन्छ। अनि त्यसपछि root over n plus one by root over n plus two, अनि त्यसलाई समराइज गरेर लेख्ने हो भनेपछि काटकुट पारेर होइन, यताउति कट गरेर लेख्ने हो भने माइनस थ्री एक्स अनि root over n plus one by n plus two हुन्छ। मोडुलस लेख्न मिल्यो यसरी, गट it. अब यसलाई चाहिँ के गरौँ, मोडलाई हटाइदिउँ, एन टेन्स टु इन्फिनिटी अनि माइनस थ्री N plus 1 by n plus 2 अनि कति छ? मोडुलस एक्स छ, ठिक छ। अब यहाँ एन कमन लिदियो भने कति हुन्छ हाम्रो? -3 होइन, मोडुलस हटेपछि पोजिटिभ भयो नि। सो एन कमन लियो भने कति हुन्छ? 1 प्लस 1 बाई एन अनि n 1 plus n 2 by n होइन, अनि एन एन काटिन्छ, अनि त्यसपछि कति भयो? Modulus x. अनि त्यो यहाँ भ्यालु राख्ने हो भने इन्फिनिटीको कति हुन्छ? 1 by infinity 0, 2 by infinity 0, 1 by 1 भनेको 1, रुट ओभर 1 भनेको 1। सो लास्टमा कति आउने भयो? यति आउने भयो, ठिक छ। अब बाई रेसियो टेस्ट हामीलाई थाहा छ। बाई रेसियो टेस्ट के हो भन्दाखेरि चाहिँ इफ के छ भन्दाखेरि 3 modulus x is less than 1 छ भने के हुन्छ? कन्भर्ज हुन्छ, ठिक छ, कन्भर्ज हुन्छ। That is के हो भन्दाखेरि चाहिँ that is modulus x is less than 1 by 3 हो। त्यो भनेको के हो भन्दाखेरि चाहिँ कि त -1 by 3 less than x अनि मोडुलस 1 बाई 3, किनभने मोड हट्यो भने कि त पोजिटिभ कि त नेगेटिभ दुइटै हुनु पऱ्यो, यो हुनु पऱ्यो। अथवा अर के हुन्छ भन्दाखेरि डाइभर्ज हुन्छ। कतिखेर भन्दाखेरि चाहिँ 3 modulus x is greater than 1 छ भनेपछि। सो यो भनेको के हो भन्दाखेरि डाइभर्जनको केस भनेको कतिखेर भयो भन्दाखेरि चाहिँ modulus x is greater than 1 by 3, that is के हो भन्दाखेरि चाहिँ x is less than -1 by 3 or के हो x is greater than 1 by 3। Therefore हामीले के कन्क्लुड गर्न सक्यो भन्दाखेरि चाहिँ रेडियस भनेको कति रहेछ भन्दाखेरि radius r equals to 1 by 3 रहेछ भनेर लेख्न मिल्यो क्या हामीले। Got it? So यसरी हामी रेडियस निकाल्ने गर्छौँ। यसरी नै हामी यो क्वेसनलाई पनि गर्न सक्छौँ। जस्तै कि समेसन इन्फिनिटी छ, एन इक्वल्स टु 0 छ अनि एन यक्स प्लस 2 को पावरमा n divided by 3 n plus 1, यसलाई पनि के गर्ने? एन प्लस 1 निकाल्ने, एन निकाल्ने, लिमिट लाउने अनि गर्ने है, ठिक छ। सो यो इम्पोर्टेन्ट छैन, त्यसैले होस् है। अब मतलब त्यति आएकै छैन आजसम्म, सो त्यति फोकस नगरौँ। अब कुरा गरौँ हामीले गर्नुपर्ने भनेको टेलर र म्याक्लोरेन सिरिजमा, त्यो चाहिँ आउँछ 5 मार्कको है। अब अर्को पोर्सन, सेकेन्ड पोर्सन स्टार्ट भयो। सेकेन्ड पोर्सन फर 5 मार्क्स होइन, माथिको चाहिँ कति थियो? फर्स्ट पोर्सन थियो है। जसमा पनि हामीले जुन कन्भर्जेन्स र डाइभर्जेन्स निकाल्यौँ नि, comparison test, limit comparison test, P test, अनि त्यसपछि integral test, limit comparison, comparison, P test, अनि त्यसपछि रेसियो टेस्ट, अनि त्यसपछि इन्टिग्रल टेस्ट। यतिबाट चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट आउँछ यो पाँचवटाबाट एउटा। ओके, अब टेलर सिरिजको कुरा गरौँ। टेलर सिरिजले के भन्छ भन्दाखेरि चाहिँ टेलर सिरिज भनेपछि पिएन यक्स इक्वल्स टु चाहिँ कसरी लेखिन्छ भन्दाखेरि चाहिँ F A plus F dash A x minus A plus F double dash A by 2 factorial x minus A को whole square plus dot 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 dot, अनि के भन्छ भन्दाखेरि एफ कति हो टर्म छ? 0 1 2 छ भनेपछि यो 3 सपोज केवटा भयो, अनि त्यसपछि A is whole divided by 3 factorial, अनि त्यसपछि माइनस ए बाई के, यसरी लेखिन्छ है। यो के भनेको के हो भन्दाखेरि कुन टर्म 1 2 0देखि स्टार्ट है। 0 टर्ममा 0 फ्याक्टोरियल छ, फर्स्ट टर्ममा 1 फ्याक्टोरियल छ, 2 टर्ममा 2 फ्याक्टोरियल छ, के टर्ममा के हुन्छ? के फ्याक्टोरियल हुन्छ, अनि त्यसैको पावर पनि हुन्छ, ठिक छ। सो यसलाई टेलर सिरिज भन्छ। ओके, यो फर्मेट याद भयो, यसमा फर्मेट मात्रै है, फर्मेट याद गऱ्यो भने हामीले क्वेसन गर्न सक्छौँ, त्यसमा कुनै डाउटै छैन है। ल अब इक्जाम्पलले गरौँ न त। के छ भन्दाखेरि find Taylor series, find a, let me tell this, find a Taylor series and Taylor polynomial generated by के f x equals to e to the power x at x equals to 0, x equals to 0 मा रे। सब के भयो भन्दाखेरि हामी सबभन्दा पहिला एफ एक्स निकाल्नु पर्यो। एफ एक्स भनेको कति भयो? इएक्स भयो। अब एफ ड्यास एक्स निकालौँ, कति हुन्छ? इएक्स नै हुन्छ। के हुन्छ? अब एफ ड्यास डबल ड्यास निकालौँ, कति हुन्छ? इएक्स नै हुन्छ। अब एफ ट्रिपल ड्यास निकालौँ, कति हुन्छ? ड्यास निकालौँ, इएक्स नै हुन्छ। मतलब फर्स्ट 2 सेकेन्ड थर्ड फोर्थ जतिसम्म गरे नि भएन डेरिभेटिभ, हामीलाई त्यो फरकै परेन। अब के दिएको छ? At x equals to 0 भनेपछि एफ 0 हुँदाखेरि, यक्स 0 हुँदाखेरि ई को पावर 0 हुँदाखेरि कति हुन्छ? 1 हुन्छ। सो एफ ड्यास 0 भनेको पनि कति भयो? 1 भयो होइन।
सो यो भनेको के भयो? एफ ड्यास जेरो भनेको पनि कति भयो? E to the power zero वानै भयो। एफ डबल ड्यास जेरो भनेको पनि कति भयो? वान नै भयो। एफ ट्रिपल ड्यास जेरो भनेको पनि कति भयो? वान नै भयो। अब हाम्रो के छ भन्दाखेरि चाहिँ टेलर सिरिजको फर्मुला के छ? पिएनएक्स इक्वल्स टु के हुन्छ? पिएनएक्स इक्वल्स टु के हुन्छ भन्दाखेरि चाहिँ फर्मुला के हो? एफ ए अथवा एफएक्स नै लेखौँ न होइन। ओके, एफए लेखि नै भयो। A plus F dash A x plus F dash A by टूको factorial, अनि यहाँ के यक्स माइनस ए, यहाँ यक्स माइनस ए पनि छ, यक्स माइनस ए को पावरमा कति? Two plus F triple dash by three factorial x minus ए को पावरमा क्युब प्लस डट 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 यस्तै होइन। अब यहाँ के छ भन्दाखेरि यक्स इक्वल्स टु जेरो छ भन्नुको अर्थ भन्दाखेरि कस्तो हुने भयो भन्दाखेरि टेलर सिरिज कस्तो जेनेरेट हुन्छ? पी जेरो हुँदाखेरि कति हुन्छ? F zero plus F dash zero x plus F double dash। यहाँ यक्स भनेको चाहिँ के हो भन्दाखेरि गिभेन भ्यालु भनेको के हो भन्दाखेरि ए हो क्या, ठिक छ, ए हो यो भनेको चाहिँ। यक्स इक्वल्स टु जेरो भन्नुको अर्थ के भन्दाखेरि ए दिएको हो क्या हामीलाई, ठिक छ। यक्स माइनस ए छ नि हो, सो यो भनेको ए दिनु हो क्या। सो त्यसैले के भयो? Zero into x minus a भनेको यक्स माइनस जेरो, जेरोको स्क्वायर भनेपछि जेरो प्लस, किनभने इक्वेसन हामीले यक्सको टर्ममा लेखेका छौँ त्यसैले यस्तो कन्फ्युजन भएको, नभए चाहिँ केही छैन। यो जुन गिभेन भ्यालु हुन्छ नि त्यो चाहिँ ए हो, ए भनेको के हो? गिभेन भ्यालु हो। अब त्यसरी नै डट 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 गर्दै जाने हो भनेपछि एफको पावरमा समथिङ के छ भनेपछि जेरो नै हुन्छ, डिभाइडेड बाई यन फ्याक्टोरियल, अनि त्यसपछि के यक्सको पावरमा यन, यहाँ चाहिँ डिभाइड गर्ने बिर्सेँ टूको फ्याक्टोरियल होइन, ठिक छ, यस्तो हो। सो यो ओभरअलमा कति आउने भयो? One plus x plus x square by two plus x three by three factorial plus dot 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 कहाँसम्म जान्छ यो? यक्सको पावरमा यन डिभाइडेड बाई कति? यनको फ्याक्टोरियलसम्म जान्छ। यो एफ जेरो भनेको जेरो, एफ ड्यास जेरो भनेको जेरो इन्टु यक्स भनेको यक्स, अनि त्यसपछि एफ डबल ड्यास भनेको पनि वान, अनि त्यसपछि यक्स स्क्वायरको x square divided by two factorial plus क्युबको लागि भएको भए के हुन्थ्यो? Three by three factorial plus यनको लागि छ भनेपछि यन नै हुने भयो। सो यसलाई अब हामी समेसनको फर्ममा लेख्न मिल्छ। समेसन के इक्वल्स टु जेरोदेखि स्टार्ट हुन्छ होइन, कहाँसम्म भन्दाखेरि इन्फिनिटीसम्म होइन। अब के गर्न मिल्यो भन्दाखेरि यक्सको पावरमा के डिभाइडेड बाई के को फ्याक्टोरियल गर्न मिल्यो, ठिक छ। यो फर्मेटमा लेख्ने हो भने के को भ्यालु जेरो हुँदाखेरि x zero divided by zero factorial भनेको वान भयो, हुँदाखेरि यस्तो भयो यक्स स्क्वायर बाई के भनेपछि टू हुँदाखेरि टू फ्याक्टोरियल हुँदाखेरि सो ठ्याक्कै यसरी रिप्रेजेन्ट गर्न मिल्यो। सो हामीले चाहिँ यसलाई यसरी इक्वेसनको फर्ममा लेख्न मिल्यो। सो हाम्रो टेलर सिरिज भनेको यति एन्सर आयो, अनि त्यसको सिक्वेन्स भनेपछि यति भयो भनेर बुझ्दा हुन्छ होइन, ठिक छ। फर्मेट के हो? फर्मेट याद गरौँ है। Px equals to fx plus f dash x अनि के x minus a by one factorial गरिदिउँ न होइन, plus f double dash x by x minus a को स्क्वायर बाई टू फ्याक्टोरियल, यसरी हुँदै जाने हो होइन हाम्रो खासमा कुरो, ठिक छ। अब अर्को यो हो होइन, अर्को इक्जाम्पल भन्दा पनि अब म्याक्लोरिन सिरिज हेरौँ होइन। म्याक्लोरिन सिरिज भनेको के हो भन्दाखेरि चाहिँ एक्ज्याक्टली उस्तै हो, टेलर सिरिज जस्तै हो, तर यसमा के फरक छ भन्दाखेरि चाहिँ म्याक्लोरिन सिरिजमा हुने भनेको चाहिँ सिरिज भनेको चाहिँ ए इक्वल्स टु जेरो हुनु क्या, अथवा x at zero हुनु भनेको चाहिँ म्याक्लोरिन सिरिज हो। सो यसको कस्तो आउने भयो भन्दाखेरि चाहिँ पिएक्स इक्वल्स टु कति आउने भयो? Fx plus f dash x by x plus f double dash x into x square by two x sorry two two factorial plus f triple dash x by x cube by three factorial. Okay, got it. Maclaurin series भनेको यो हो, ठिक छ। सो जब ए को भ्यालु जेरो हुन्छ त्यो म्याक्लोरिन सिरिज हो। नाउ अब अहिले हामीले गरेको जुन ई टु the power योवाला क्वेसन थियो नि, यो भनेको चाहिँ खासमा के रहेछ? म्याक्लोरिन सिरिज नै रहेछ। यो हामीले सल्भ गरेको म्याक्लोरिन सिरिज नै रहेछ है। अब एउटा इक्जाम्पल लिउँ जसमा चाहिँ टेलर सिरिज छ, एक्ज्याक्ट टेलर सिरिज छ। कुन छ? एफएक्स इक्वल्स टु कति हो? इएक्स छ एट यक्स इक्वल्स टु टू रे। यक्स इक्वल्स टु टू भन्नुको अर्थ ए दिएको छ है। सो हामीले सबभन्दा पहिला अब एफ ड्यास यक्स निकालौँ भन्नुको अर्थ के भयो भन्दाखेरि इएक्स नै हुन्छ। अब एट यक्स इक्वल्स टु टू भन्नुको अर्थ एफ ड्यास 2 equals to eco पावरमा 2 भनेको कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कति हुन्छ, क्यालकुलेटरमा थिच्ने नै होस्, यति नै छोडिदिउँ। Similarly f dash x equals to कति हुन्छ, ई को पावरमा यक्स नै हुन्छ, एट यक्स इक्वल्स टु 2 भन्ने हो भने f double dash 2 equals to कति हुन्छ, ई को पावरमा 2 हुन्छ। यसरी गर्दै जाने होइन हामीले। सो अब यसको कति हुने भयो भन्दाखेरि चाहिँ final PN x equals to कति हुने भयो, एफ यक्स अथवा एफ टू प्लस कति हुन्छ, f dash 2 x minus 2 plus f double dash 2 अनि यक्स माइनस 2 को square is whole divided by 2 factorial plus dot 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 dot. अब सपोज यन टर्मको लागि छ भने पावरमा के छ भनेपछि यहाँ 2 छ भनेपछि यक्स माइनस 2 को पावरमा के हुन्छ भनेपछि यहाँ के को फ्याक्टोरियल हुन्छ, ठिक छ। यतिको गर्न सकिन्छ नि हो। सो यो लास्ट टर्म भनेको यता यस्तो होला होइन। अब के छ भन्दाखेरि चाहिँ अब यसलाई समेसनको फर्ममा लेख्न मिल्छ। समेसन कहाँदेखि कहाँसम्म, के इक्वल्स टु 0देखि लिएर इन्फिनिटीसम्म जान सक्यो होइन। अब लास्ट टर्म हेर्ने क्या हामीले, लास्ट टर्म हेर्ने के को लागि भन्दाखेरि चाहिँ फङ्सन जेनेरेट गर्नलाई अथवा फङ्सन यो इक्व के भन्छ समेसनको फर्ममा लेख्नलाई। सो के छ भन्दाखेरि एफको पावरमा k 2 x minus 2 k is whole divided by k dash, यति हो क्या लास्ट फङ्सन भनेको, ठिक छ। यति गर्न सकिन्छ। सो यो नै हाम्रो एन्सर भनौँ कि नभनौँ, एउटा एक स्टेप अझै गरिदिउँ न। समेसन के इक्वल्स टु 0 अनि इन्फिनिटी एफ टू भनेको कति हो, एफ टू भनेको के हो, e to the power 2 नै हो, e to the power 2 नै हो नि। एफ ड्यास टू भनेको पनि के हो, e to the power 2 नै हो। सो हामीले एफ केलाई चाहिँ रिप्लेस गरिदिउँ न, केले भन्दाखेरि चाहिँ ई टु the power 2ले रिप्लेस गरिदिउँ, डिभाइडेड बाई के फ्याक्टोरियल, किनभने के को भ्यालु जतिसुकै भए पनि हाम्रो फाइनल एन्सर के हुन्छ, ई टु the power 2 नै हुन्छ। त्यसको कारणले माइनस 2 बाई के गर्न सकिन्छ। सो यो चाहिँ हाम्रो फाइनल एन्सर भयो क्या। के गरौँ भन्दाखेरि चाहिँ पास्ट इयर क्वेसनतिर चाहिँ हेरौँ है। सो ओभरअल कन्सेप्ट यस्तै छ, प्र्याक्टिस गरिएन भने चाहिँ यो कुरा चाहिँ अलिक कन्फ्युजिङ हुन्छ है। जति पनि हामीले टेस्टहरू गरेका छौँ त्यसको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ कुन कहाँ कसरी युज हुन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो है, ठिक छ। अब पास्ट इयरमा जाउँ। Find the Maclaurin series of the this ex भनेको छ। सो सबभन्दा पहिला एफएक्स निकालौँ, एफ ड्यास एक्स निकालौँ, त्यसपछि एफ डबल ड्यास एक्स निकालौँ होइन। सबैमा के हुन्छ, इएक्स नै हुन्छ, इएक्स नै हुन्छ, इएक्स नै हुन्छ। एक्सको भ्यालु 0 भनेको कति हो, 1 1 1 1 नै आउँछ होइन सबैमा। सो अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले पिएन एक्स इक्वल्स टु के छ भन्दाखेरि यसको लागि एफ एक्स अनि प्लस एफ ड्यास एक्स अनि एक्स माइनस ए होइन, यो के हो त्यो सिरिज हो, म्याक्लोरिन सिरिज हो। सो एक्स मात्रै हुन्छ, f double dash x square by 2 factorial, यसरी गर्दै जाने। अनि त्यसरी नै के को लागि निकाल्ने, एफ के को लागि निकाल्ने, के हुँदाखेरि के हुन्छ यहाँ एक्सको पावरमा के हुन्छ डिभाइडेड बाई कति हुन्छ 2, 2 होइन के फ्याक्टोरियल हुन्छ होइन। अब यहाँ भ्यालु राख्दै जाने क्या, एफ कति हुन्छ 1 हुन्छ, प्लस कति हुन्छ 1 एक्स हुन्छ, प्लस कति हुन्छ x square by 2 factorial हुन्छ। त्यसरी के को लागि के हुन्छ भन्दाखेरि चाहिँ एक्सको पावरमा के बाई के फ्याक्टोरियल हुन्छ। सो यसको समेसन यही हुन्छ क्या, वेयर के इक्वल्स टु 0देखि लिएर इन्फिनिटीसम्म स्टार्ट हुन्छ होइन। अब यो के कन्डिसन दिएको छ भन्दाखेरि चाहिँ समेसन यन इक्वल्स टु 1 छ अनि इन्फिनिटी छ अनि n square by 5 n square plus 4 छ। यसलाई चाहिँ हामी अब कसरी गर्न मिल्यो, हामी सबभन्दा पहिला इन्टिग्रल टेस्टबाट गर्न मिल्छ त, डाइभर्जिङ छ छैन त्यसरी चाहिँ गर्न मिल्यो। तर बोथ तलमाथि दुइटै के छ भन्दाखेरि चाहिँ तलमाथि दुइटै के छ भन्दाखेरि चाहिँ यन स्क्वायर यन स्क्वायर छ, तर तल के छ प्लस 4 छ भनेपछि अलवेज तलको भ्यालु प्लस 4 हुन्छ। त्यसैले इन्टिग्रलबाट गरे नै हुन्छ 1देखि लिएर इन्फिनिटीसम्म। अनि त्यसपछि फेरि इम्प्रोपर इन्टिग्रल हो, अनि हामीले के लाउनुपर्छ भन्दाखेरि चाहिँ 1देखि लिएर टीसम्म लगाइदिने अनि limit t tends to infinity गरेर गर्दा हुन्छ होइन यसलाई, अथवा यसलाई चाहिँ लिमिट कम्पेरिजन टेस्टबाट गरे नै भयो, ठिक छ। अब टेलर सिरिज छ कस यक्स भनिसकेपछि के गर्न मिल्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले यसको दुई चारवटा डेरिभेटिभ निकालौँ, अनि निकालिसकेपछि चाहिँ हामीले के गर्न मिल्यो, यसलाई चाहिँ समेसनको फर्ममा लेख्न मिल्यो। सो यसलाई चाहिँ यतैपट्टि गरौँ है एकपल्ट। Cos x x equals to 0 के छ कस यक्स अनि के छ at x equals to 0। So basically यो के हो, यक्स इक्वल्स टु 0 भनेको म्याक्लोरिन सिरिज हो। सो सबभन्दा पहिला के छ फङ्सन यक्स इक्वल्स टु कति छ कस एक्स छ होइन। अब एफ 0 हुँदाखेरि कस एक्स कस 0 कति हुन्छ, कस 0 भनेको कति हो, कस्तो कन्फ्युज भएको म, let me है, कस 0 भनेको कति हो 1 हो होइन। सिमिलरली अब के गर्ने, एफ ड्यास एक्स निकाल्ने, एफ ड्यास यक्स भनिसकेपछि कति हुन्छ? माइनस साइन यक्स हुन्छ। अनि एफ ड्यास जेरो भनिसकेपछि कति हुन्छ? साइन जेरो भनेको कति हो? साइन जेरो भनेको जेरो। सो साइन जेरो हुनु भनेको जेरो भयो। सो एफ डबल ड्यास निकाल्यौँ, F double dash equals to minus कति हुन्छ यो? कस एक्स हुन्छ होइन। So f double dash zero भनेपछि कति भयो यो? माइनस वान भयो। सी राख्यो भने चाहिँ कति भयो अब? साइन जेरो हुनु भनेको के हो भन्दाखेरि जेरै हो। अब के चारवटा, 1 2 3 चारवटा होइन यक्स। अब साइनको डेरिभेटिभ कति हो? कस एक्स हो। कस एक्स भइसकेपछि 1 2 3 चारवटाको जेरो भइसकेपछि कति? वान। अनि के छ अब अझै पाँचवटा, 1 2 3 4 5 यक्स गरिसकेपछि कति हुन्छ? नेगेटिभ साइन एक्स हुन्छ। नेगेटिभ साइन एक्स हुनु भनेको 1 2 3 4 5, अनि जेरो हुनु भनेको साइन जेरो भनेको जेरो। सो नेगेटिभ पोजिटिभले केही भएन। सो कस्तो हुँदो रहेछ? 1 0 -1 0 1 0 -1 0 यस्तो फर्मेटमा जाने भयो क्या। सबैले के गरौँ? इक्वेसनको फर्ममा लेखौँ। हामीले थाहा पाइसक्यो यक्स जेरो भनेपछि म्याक्लोरेन सिरिज हो। सो त्यसलाई एफएक्स इक्वल्स टु कति, sorry fx plus f dash x x minus a एकपल्ट लेखिदिउँ न होइन, के भएर plus f dash x x minus a by 2 factorial plus triple derivative अनि यक्स, अनि त्यसपछि के छ? X minus a is whole divided by 3 factorial plus अनि एफ चारवटा डेरिभेटिभ यक्स अनि x minus a by 4 factorial plus कहाँसम्म केसम्म गरौँ। एफको के भएपछि यहाँ के हुन्छ? एफ के भइसकेपछि यक्स माइनस ए को पावरमा ए एकैछिन यहाँ स्क्वायर यहाँ क्युब यहाँ 4, त्यसरी नै यहाँ के डिभाइडेड बाई कति? के को फ्याक्टोरियल। जेरो हुँदाखेरि अब जेरोको लागि होइन, एफ जेरो हुँदाखेरि कति छ? फङ्सन जेरो हुँदाखेरि कति छ? वान छ। सो वानको वान भयो प्लस एफ ड्यास जेरो हुँदाखेरि कति छ? जेरो छ। सो जेरो इन्टु यक्सको यक्स माइनस जेरो भनेको यक्स भयो into zero plus f double derivative भनेको कति छ? माइनस वान छ। सो यहाँ के भयो? माइनस वान यक्स माइनस जेरोको स्क्वायर भनेको चाहिँ यक्स स्क्वायर डिभाइडेड बाई कति? 2 फ्याक्टोरियल। अनि एफ तिनवटा डेरिभेटिभ ट्रिपल डेरिभेटिभ भनेपछि जेरो। सो कति फेरि? Plus zero into triple derivative भनेको जेरो होइन, जेरो। सो जेरो इन्टु अब यक्सको कति हुन्छ? Cube minus 3 factorial plus फोरको लागि कति गरौँ? फोरवटा डेरिभेटिभको लागि कति छ? चारवटा डेरिभेटिभ गर्दा वान छ होइन। सो वान वान लेखिराख्नु त परेन, त्यही नै लेख्थ्यौँ। वान इन्टु यक्सको पावरमा 4 divided by 4 factorial plus फाइभको लागि कति हुन्छ? जेरो छ। सो जेरो इन्टु यक्सको पावरमा 5 by 5 factorial plus dot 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 plus के को लागि के हुन्छ? अब एफ के को लागि हामीलाई थाहा छैन होइन, पोजिटिभ नेगेटिभ थाहा छैन। अनि x minus a by k by के हुन्छ भन्दाखेरि के को फ्याक्टोरियल हुन्छ। यति यहाँसम्म थाहा भयो। अब यसलाई चाहिँ यो त यो टर्ममा भयो, अब यसलाई फेरि समराइज गरेर लेखौँ। इक्वल्स टु कति भयो? 1 minus x square by 2 factorial के छ भन्दाखेरि प्लस प्लस होइन यक्स क्युब छ, so plus, so zero into something zero भइहाल्यो, प्लसको प्लस यक्सको पावरमा 4 by 4 factorial plus plus कि माइनस। अब त्यसरी नै के गरौँ भन्दाखेरि चाहिँ सिक्स टर्मको लागि पनि एकपल्ट निकालौँ न, अनि कन्फ्युजन जान्छ। सिक्स टर्मको लागि के हुन्छ? अभियसली नेगेटिभ आउँछ, किन भनेपछि यो 1 2 3 4 5 6वटाको लागि छ। यक्स गरिसकेपछि साइनको derivative cos, so minus cos x. अब 1 2 3 4 5 6वटाको लागि जेरोको लागि कति हुन्छ? माइनस वान हुन्छ। सो सिक्सको लागि यहाँ कति हुन्छ? माइनस वान बाई यक्सको पावरमा 5 डिभाइडेड बाई कति? फाइभको फ्याक्टोरियल होइन। सो यो यस्तो भयो अनि प्लस डट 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 यहाँ कति हुन्छ हामीलाई थाहा छैन होइन। अब यसलाई चाहिँ समेसनको फर्ममा लेख्नु पर्यो अरे। अब समेसनको फर्ममा लेख्दाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ के इक्वल्स टु कहाँसम्म? इन्फिनिटीसम्म, त्यो कुरा थाहा छ। फर्स्ट टर्म पोजिटिभ छ, सेकेन्ड टर्म नेगेटिभ छ, थर्ड टर्म के छ? पोजिटिभ छ, फिफ्थ टर्म के छ? नेगेटिभ छ। सो यहाँ के छ भन्दाखेरि चाहिँ सिक्वेन्स एउटा first positive, second negative, positive negative positive negative. So के गर्न सक्यो भन्दाखेरि माइनस वानको पावरमा होइन, माइनस वानको पावरमा चाहिँ टू राखिदियो भने ठिक हुन्छ। माइनस वानको पावरमा टू भयो भने पोजिटिभ, थ्री राख्यो भने नेगेटिभ, फोर राख्यो भने पोजिटिभ, फिफ्थ राख्यो भने नेगेटिभ। सो हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ माइनस, अनि त्यसपछि हेरौँ है, यहाँ यक्सको भ्यालु कति छ? जेरो छ। सुरुको टर्ममा के छ भन्दाखेरि हामी माइनस वानको लागि सर्ट आउट भइसक्यौँ है, माइनस वान राख्नुपर्छ, मतलब साइनको लागि सर्ट आउट भइसक्यौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यक्स हेरौँ है, यक्स यहाँ कति छ? जेरो छ। सो यक्स भनेको कति छ यहाँ? जेरो छ। त्यसपछि कति छ? टू छ। त्यसपछि कति छ? फोर छ होइन। त्यसपछि कति छ? फाइभ छ। यक्सको पावरमा भन्न खोजेको 0 2 4 5 छ।
सो यसरी ग्रो भइरहेछ अनि डिभाइडेड बाई त्यसरी नै डिभाइडेड बाई त्यसैको फ्याक्टोरियल ग्रो भइरहेछ। सो भन्नुको अर्थ हामीलाई के को भ्यालु कहाँदेखि स्टार्ट गर्नु पर्यो? सो हेरौँ है, अब के को भ्यालु कहाँदेखि स्टार्ट गर्नु पर्यो? जेरोदेखि गर्नु पर्यो क्या, जेरोदेखि लिएर इन्फिनिटीसम्म। अब माइनस वानको पावरमा जेरो भनेको वान हुन्छ, वानको पावरमा वान हुन्छ। सो यहाँ के गर्न मिल्यो? डाइरेक्ट के राख्न मिल्यो। ओके, अब यहाँ के छ भन्दाखेरि यक्स यहाँ के लेख्न मिल्यो भन्दाखेरि टू के लेख्न मिल्यो डिभाइडेड बाई टू के को फ्याक्टोरियल गर्न मिल्यो। समराइज गर्दाखेरि यसलाई इक्वेसनको फर्ममा लेखेको क्या, किन भन्दाखेरि अब जस्तै हेरौँ है, माइनस वानको पावरमा जेरो भनेको वान भयो, माइनस वानको पावरमा वान भनेको कति हुन्छ? माइनस वान हुन्छ, फेरि स्क्वायर भयो भने वान हुन्छ। सो के भयो? प्लस माइनस प्लस माइनस त्यस्तो फर्मेटमा दियो भनेपछि हामीलाई साइनको लागि त्यस्तो प्रब्लम भएन होइन। अब कुरा गरौँ, यहाँ के छ भन्दाखेरि यक्सको पावरमा पहिला जेरो छ, त्यसपछि यक्सको पावरमा टू छ, त्यसपछि यक्सको पावरमा फोर छ। सो के छ भन्दाखेरि 2 into 0, 2 into 1, 2 into 4 फर्मेटमा गइरहेछ होइन। अनि त्यही फर्मेटमा टूले त्यही फर्मेटमा चाहिँ के पनि भइरहेछ भन्दाखेरि चाहिँ सरी 2 इन्टु 2 इन्टु 2, अनि त्यसपछि त्यही फर्मेटमा तल के पनि भइरहेछ, फ्याक्टोरियल पनि भइरहेछ क्या। सो त्यसैले यो इक्वेसन चाहिँ लेख्न मिल्यो यसरी। अब यो भनेको के भन्दाखेरि जब के को भ्यालु जेरो भयो भने कति हुन्छ? माइनस वानको पावरमा जेरो भनेको वान भयो, अनि त्यसपछि यक्सको पावरमा टू इन्टु जेरो भनेको कति भयो? यक्स जेरो भनेको कति भयो? वान भयो। अनि टू इन्टु जेरोको फ्याक्टोरियल भनेको कति भयो? वान भयो। सो टोटल फर्स्ट टर्म कति आयो? वान आयो। के जेरो हुँदाखेरि कति आयो? वान आयो। त्यसरी नै के वान हुँदाखेरि कति हुन्छ? माइनस वानको पावरमा वान हुन्छ होइन। सो यो भनेको कति भयो? माइनस वान भयो। अनि त्यसपछि यक्सको पावरमा टू इन्टु वान गऱ्यो भने कति हुन्छ? यक्स स्क्वायर हुन्छ। अनि टू के भनिसकेपछि टू के को फ्याक्टोरियल भनिसकेपछि टू इन्टु वानको फ्याक्टोरियल भनेपछि कति भयो? टूको फ्याक्टोरियल भयो। भनेपछि कति भयो? Minus x square by two factorial भयो, जुन हाम्रो सेकेन्ड टर्म छ होइन, यो टर्म छ। सो के को भ्यालु वान हुँदाखेरि सेकेन्ड टर्म दिन्छ जेरोदेखि स्टार्ट भएर। सो यो फर्मेट चाहिँ हाम्रो ठिक छ। Got it? 12 नम्बरको हेरौँ। 12 नम्बरमा के भनेको छ? What is sequence? So sequence भनेको एउटा सर्टेन नम्बर हो जुन चाहिँ एउटा सर्टेन अर्डरमा हुन्छ र त्यसको लागि चाहिँ सर्टेन एउटा रुल हुन्छ। कुनै पनि एउटा certain list of the number, group of the number चाहिँ एउटा प्याटर्नमा हुन्छ जसलाई चाहिँ सर्टेन रुलले चाहिँ बाउन्ड गराएको हुन्छ, त्यही सिक्वेन्स भयो। अब हामीलाई सिक्वेन्स कन्भर्जेन्ट छ कि छैन भनेर प्रुभ गर भनेको छ। So an equals to n by root over 5 plus n गर्न मिल्यो। अब हामीले के लाउने हो? सिक्वेन्स छ भनेपछि के गर्नु पर्दछ भन्दाखेरि चाहिँ सिक्वेन्स हुने बित्तिकै भन्ने बित्तिकै यन टेन्स टु इन्फिनिटी गर्ने होइन। अनि त्यसपछि हामीले के गर्ने? सल्भ गर्ने। If exist गर्यो भनेपछि लिमिट कन्भर्जेन्ट, गरेन भनेपछि डाइभर्जेन्ट। सो यन बाई अब हामीले के गर्यौँ? रुट ओभर यन चाहिँ कमन लिइदिउँ। सो कति हुने भयो भन्दाखेरि चाहिँ root over 1 plus 5 by n हुन्छ होइन। ठिक छ, हामीले यसरी त गर्ने गरेका छौँ। अब के भन्छ, एन भनेको के लेख्न मिल्यो? Root over n into root over n लेख्न मिल्यो नि। सो के भन्छ, एउटा रुट ओभर यन काट्यो, बाँकी कति हुन्छ? Root over n by 1 plus 5 by n। अब जे गरे नि कति आउने भयो? यो अनडिफाइन्ड नै आउने भयो। सो के भयो? यो केस डाइभर्जिङ केस भयो। Is the sequence convergent? No, this is not convergent भन्न सकियो। ठिक छ, त्यसरी नै what is sequence यो क्वेसन सेम छ होइन। ठिक छ, 78 को अब के छ भन्दाखेरि चाहिँ इन्टिग्रेट गर भनेको छ 1देखि लिएर इन्फिनिटीसम्म 1 बाई एक्स स्क्वायर डिएक्स, अनि त्यसपछि 1देखि लिएर इन्फिनिटीसम्म यतिलाई चाहिँ इन्टिग्रेट गर भनेको छ होइन। सो that the यति is convergent, यति बाई 1 बाई एक्स स्क्वायर होइन। अब हामीले के गर्ने, 1देखि लिएर टीसम्म गरेर चाहिँ के गरिदिने भन्दाखेरि चाहिँ यहाँ लिमिट अथवा यसलाई यसरी पनि गर्न मिल्यो। के गर्न मिल्यो भन्दाखेरि यसलाई काटिदिउँ। के गर्न मिल्यो भन्दाखेरि चाहिँ इन्टरचेन्ज गरिदिने क्या, माइनस वानदेखि लिएर माइनस इन्फिनिटीसम्म नगरे नि भयो। हामीले के गरिदिने, इन्फिनिटीदेखि लिएर वानसम्म लिएर वान बाई एक्स स्क्वायर गर्न मिल्यो। अब चाहिँ हामीले के गरिदिने भन्दाखेरि यो इन्टिग्रल टेस्ट हो, limit x tends to होइन टी टेन्स टु इन्फिनिटी गरिदिने, अनि इन्टिग्रेसन वानदेखि लिएर टीसम्म अनि वान बाई एक्स स्क्वायर गरे नि भयो। तर यहाँ एउटा के क्याच छ भनेपछि हामीलाई यहाँ थोरै ट्विस्ट गर्न दिएको छ क्या। के ट्विस्ट गर्न दिएको छ भनेपछि एएन भनेको हाम्रो कति छ यहाँ, an equals to 1 by x square छ, एक्स स्क्वायर छ, एकदमै छ भनेपछि हामीले पी भनेको कति भयो? 2 भयो। सो पीको भ्यालु 2सँग के रिलेसन थियो भन्दाखेरि हाम्रो इफ के छ भन्दाखेरि ग्रेटर देन 1 छ भने के हुन्छ? कन्भर्जेन्ट हुन्छ। सो यो ए स्क्वायर के भयो? कन्भर्जेन्ट भयो। अनि त्यसपछि यहाँ यो केसमा के छ भन्दाखेरि 1 बाई यक्स छ होइन। सो यहाँ के भयो? पीको भ्यालु 1 भयो। 1 भएपछि के हुन्छ? Less than or equals to 1 छ भनेपछि डाइभर्ज हुन्छ। सो यो केसमा के भयो? डाइभर्ज भयो। इन्टिग्रल टेस्ट गरिराख्नु परेन, गरे नि भयो। Limit t tends to infinity गरेर 1देखि लिएर इन्फिनिटी गरेर सल्भ गर्न सक्यो। अब म्याक्लोरेन सिरिजमा कस यति अनि prove that x for all यति भनेपछि त्यही हो, कस एक्स निकाल्ने जहाँ एक्स इक्वल्स टु 0 हुन्छ भनेपछि हाम्रो के छ भन्दाखेरि fx plus f dash x x minus a plus f double dash x x minus a हुने म्याक्लोरेनमा x square by 2 factorial यसरी निकाल्दै जाने, अघि निकालेकै हो। अब यो केस के छ? कन्भर्जेन्ट छ कि डाइभर्जेन्ट छ? ओके, सो यो के भयो? 1 by n square plus 1 भयो। सो यसलाई इन्टिग्रल टेस्टबाट गरिदिने, सिधा कुरा होइन। इन्टिग्रल टेस्टबाट गरिदिने, 1देखि लिएर इन्फिनिटीसम्म 1 by n square plus 1 अनि लिमिट लगाइदिने हुन्छ। अघि गरेकै को हो यो भनेको के हुन्छ? ट्यान इन्भर्स कति हुन्छ? एन हुन्छ। ट्यान इन्भर्स एन भएपछि हाम्रो कति हुन्छ? Pi by 2 minus pi by 4 एउटा कन्डिसन आउँछ अनि पाई बाई 4 आउँछ, अघि इक्जाम्पलमा गरेको हामीले होइन। अब Maclaurin series cos square prove यति। सो यो क्वेसन एकदम इम्पोर्टेन्ट रहेछ, रिपिट भएको भए चाहिँ होइन। ठिक छ, यो गर्न सकिन्छ। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन भनेको यो हो। यो क्वेसन पनि हामीले गरेको। यस्तो क्वेसनलाई चाहिँ के गरौँ भन्दाखेरि तलमाथि दुइटै इन्टिग्रेट गर्न गाह्रो हुन्छ। सो यो इन्टिग्रेसनबाट नगरिकन हामीले के गरौँ भन्दाखेरि चाहिँ लिमिट कम्पेरिजन टेस्टबाट गरौँ। लिमिट कम्पेरिजन टेस्टमा के थियो भन्दाखेरि चाहिँ हामीले के गर्ने, 1 बाई एन स्क्वायरलाई चाहिँ बी मानिदिने, बिएन मानिदिने, जुन चाहिँ ज्योमेट्रिक सिरिज भयो। अब एएन बाई बिएन गर्न मिल्छ। So n square by 5 n square plus 4 is whole divided by 1 by n square. सबैलाई हेर्ने हो भनेपछि कति भयो? N square by 5 n square plus 4 multiply by n square होइन। सब के भयो? एनको पावरमा 4 भयो divided by 5 n square plus 4 भयो होइन। सो यति भइराख्दाखेरि हामीले के गर्ने, एन स्क्वायर ठिकै त गरे हो नि मैले, माथितिर गयो 1 बाई यति, सो एन एन पावर 4 भयो, अभियस कुरा हो। सो एन स्क्वायर कमन लिइसकेपछि कति हुन्छ तल? 5 plus 4 by n square हुन्छ यति। अब यहाँ डाइरेक्ट हामीले लिमिटको भ्यालु राखिसकेपछि के हुन्छ लिमिट, अब जे गरे नि यसमा के हुँदो रहेछ, कन्भर्ज नै के भन्छ, डाइभर्ज नै हुँदो रहेछ। अब एन टेन्स टु इन्फिनिटी छ, सो यो के भयो, अभियसली डाइभर्जेन्ट भयो, डाइभर्जेन्टको केस भयो अनि डाइभर्ज आउँछ है। सो यति चाहिँ हाम्रो पास्ट इयर क्वेसन भयो, धेरै गाह्रो छैन होइन। बेसिकली त्यही हो, हरेक इयरमा म्याक्लोरेन सिरिज सोधेको छ अनि एउटा कन्भर्ज र डाइभर्ज कन्डिसन सोधेको छ, जुन obviously P test, ratio test र लिमिट कम्पेरिजन र कम्पेरिजन टेस्टमा चाहिँ घुमिरहेछ अनि एउटा सिक्वेन्सवाला थियो, ठिक छ। सो यो भिडियोलाई यति नै, अनि केही क्वेरी छ भने तल कमेन्ट गर्नु होला। यसमा चाहिँ धेरै टेस्टहरू छ, सो लेखेर पढ्ने है, अनि 10 मार्कको क्वेसन फिक्स आउँछ। आजलाई बाई, केही क्वेरी छ भने कमेन्ट एन्ड thank you.